प्रमुख मन्जु देवी गुरुङज्यू आजको प्रमुख आमन्त्रित हुनुहुन्छ। उहाँले हाम्रो यो प्रेक्षालयभित्र प्रवेश गरिसक्नु भएको छ। उहाँलाई हामी हार्दिक स्वागत अभिवादन टक्राउँछौँ। आजका प्रमुख आमन्त्रित पोखरा महानगरपालिकाका उपप्रमुख मन्जु देवी गुरुङज्यू। म अब ढिलो नगरिकन कार्यक्रमलाई सञ्चालन गर्न गइरहेको छु। आजको यस कार्यक्रमको सभा अध्यक्षता ग्रहण गरिदिनु हुनको निमित्त म यस मिलन केन्द्रका अध्यक्ष क्याप्टेन थमन सिंह थापाज्यूलाई हार्दिक अनुरोध गर्दै आसन ग्रहणको लागि म अनुरोध गर्दछु। र आजको प्रमुख आमन्त्रित पोखरा महानगरपालिकाका उपप्रमुख, जसले हाम्रो रामबजार जेष्ठ नागरिक मिलन केन्द्रलाई एउटा वासस्थानको निमित्त अहम भूमिका निर्वाह गर्नुभयो, महत्त्वपूर्ण योगदान दिनुभयो, उनै आमन्त्रित प्रमुख आमन्त्रित पोखरा महानगरपालिकाका उपप्रमुख मन्जु देवी गुरुङज्यूलाई आजको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। र हामीले विशेष अतिथिको रूपमा यसै वडाका वडा नम्बर 10 का वडा अध्यक्ष राजेश गुरुङज्यूलाई निम्ताएका छौँ। सायद उहाँ आउँदै हुनुहुन्छ भन्ने हामीले खबर पाएका छौँ। र म आसन ग्रहणकै क्रममा आज सम्मानित हुनुहुने व्यक्तित्वहरू र आज सम्मानित हुने व्यक्तित्वहरूमा हुनुहुन्छ 101 वर्षमा प्रवेश गर्नुभएका हाम्रा ज्येष्ठ नागरिक बुवा भूपू रिटायर्ड लेफ्टिनेन्ट कर्नेल जेपी क्रसज्यू, उहाँलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी अर्का ज्येष्ठ नागरिक हुनुहुन्छ शताब्दीौँ पुरुष, उहाँले पनि 100 वर्ष पार गरिसक्नु भएको छ, गौ प्रसाद गुरुङ बुवालाई पनि म आजको अतिथिको आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु सम्मानित व्यक्तित्वको रूपमा। त्यस्तै गरी एकजना आमाहरूको तर्फबाट पनि सम्मान गर्नुपर्छ भन्ने एउटा पवित्र उद्देश्य राखी सम्पूर्ण आमाहरूको प्रतिनिधित्व गर्दै 91 वर्ष पुगिसक्नुभएका हाम्रा आमा सन्तमाया गुरुङज्यूलाई हामी सम्मान गर्न गइरहेका छौँ। उहाँलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी 94 वर्ष पुगिसक्नुभएका हाम्रा बुवा गजबहादुर गुरुङ बुवा, उहाँ मलाई लाग्छ उहाँ आउँदै हुनुहुन्छ हाम्रो कार्यक्रम स्थलतर्फ। त्यस्तै गरी 92 वर्ष पुगिसक्नुभएका हाम्रा ज्येष्ठ नागरिक बुवा समाजसेवी मनवीर गुरुङ ढासा बुवालाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी 87औँ वर्षमा पुगिसक्नुभएका हाम्रा खुमानन्द तमु बुवा, उहाँलाई पनि म आसन ग्रहणको निमित्त मञ्चमा आएर आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। 60-65 हजार रुपियाँ बराबरको यो सिंहासन उहाँले रामबजार जेष्ठ नागरिक मिलन केन्द्रको निमित्त सौजन्य गर्नुभएको, उहाँलाई धेरै धेरै हामी आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी 91औँ वर्षमा प्रवेश गरिसक्नुभएका हाम्रा आदरणीय बुवा कुलबहादुर क्याप्टेन कुलबहादुर गुरुङ बुवा पनि हामी माझमा हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। र हाम्रो सल्लाहकार नरहरि पनेरज्यू हामी माझमा हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको निमित्त हार्दिक मन्दिरा परियार उहाँलाई हामीले आमन्त्रण हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू र अन्य हाम्रो कार्य समितिका पदाधिकारीज्यूहरूले हाम्रा आमन्त्रित, प्रमुख आमन्त्रित र सम्मानित व्यक्तित्वहरूलाई खादा मालाद्वारा सम्मान गर्ने कार्यक्रम चलिरहेको छ यति बेला। रामबजार जेष्ठ नागरिक मिलन केन्द्र, यो मिलन केन्द्र हाम्रा विशेष गरेर रामबजार क्षेत्रमा बसोबास गर्नुहुने ज्येष्ठ नागरिक बुवा मुवाहरूको सम्मान तथा संरक्षणको निमित्त स्थापित संस्था हो। र यो मिलन केन्द्रमा अहिले लगभग 300 जना जति ज्येष्ठ नागरिक बुवा मुवाहरूले सदस्यता लिइसक्नु भएको छ। हामीले ज्येष्ठ नागरिक बुवा मुवाहरूलाई बेला बेलामा हाम्रो यसै पोखरा क्षेत्रको सेरोफेरोमा रहेको धार्मिक स्थलहरू, ऐतिहासिक स्थलहरू, पर्यटकीय स्थलहरूलाई अवलोकन भ्रमणमा लैजाने पनि गरेका छौँ। हाम्रा बुवा आमाहरूले आफ्नो जन्मदिनको अवसर पारेर हाम्रै मिलन केन्द्रमा हामीले आयोजना गर्दै आइरहेका छौँ बुवा आमाहरूको लागि। र विभिन्न किसिमका कार्यक्रमहरू, जुन कार्यक्रमले हाम्रा बुवा आमाहरू स्वस्थ रहनु।
जुन कार्यक्रमले हाम्रा बुवा आमाहरू खुसी रहनुहुन्छ, हाँसी खुसी रहनुहुन्छ। हाम्रा आदरणीय बुद्धिमान गुरुङ धम्पु दाई पनि हामीले देखिरहेका छौँ। उहाँलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। दाई कृपया। यस मिलन केन्द्रका एवं राम मन्दिर माछापुच्छ्रे महिला समूहकी अध्यक्ष पनि हुनुहुन्छ। उहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध माया गुरुङ भुजेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यस राम मन्दिर ज्येष्ठ नागरिक मिलन केन्द्र पोखरा 10 रामबजारको दरखाने तथा सम्मान कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिकाका उपमेयर, सबैको मनमुटुमा बस्न सफल आदरणीय दिदी मन्जु गुरुङज्यू, त्यसै गरी शताब्दी हाम्रो त बाजेहरू हुनुहुन्छ, उहाँहरू द्वय गौप्रसाद गुरुङ र जेबी क्रस बाजे, त्यसै गरी हाम्रो ज्येष्ठ आसीनमा बस्नुभएका ज्येष्ठ बुवाहरू, त्यसै गरी मन अगाडि रोमा बस्नुभएका सम्पूर्ण ज्येष्ठ बा आमाहरू, साथै यस ज्येष्ठ नागरिक मिलन केन्द्रका हाम्रा कार्य समितिका पदाधिकारीज्यूहरू, सम्पूर्णमा हाम्रो क्यामेराम्यान भाइहरू, त्यसै गरी हाम्रा बाहिर बाजा सहित बस्नुभएको छ मगर सङ्घका समितिका पञ्चै बाजा टोली, त्यसै गरी आज हाम्रो विशेष अतिथिमा आउँदै हुनुहुन्छ होला। हामीले 10लाई 15लाई सबैलाई चाहिँ निम्तो दिएका थियौँ, तर उहाँहरू आउनुभएको छैन। उहाँहरूलाई पनि सम्पूर्णलाई मेरो व्यक्तिगत तथा यस ज्येष्ठ नागरिक मिलन केन्द्रको तर्फबाट हार्दिक हार्दिक शुभ बिहानीको नमस्कार साथै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो यो ज्येष्ठ नागरिक मिलन केन्द्र लगभग अहिले 6 वर्ष पार गरेर 7 वर्षमा लागे जस्तो लाग्छ। हिजो हामी उपमेयरलाई कहिले पनि हामीले यस संस्थामा चाहिँ यसरी ल्याउन पाएका थिएनौँ। हिजो हाम्रो घर बसाल्ने क्रममा चाहिँ उहाँको ठुलो then छ, उहाँलाई हामीले एकदमै सम्झनै पर्छ। उहाँले गर्दा नै हाम्रो एउटा बस्ने एउटा सानो बास भएको छ। त्यसैले उहाँ लगायत हाम्रा वडाका प्रतिनिधिहरू सम्पूर्णलाई हामी धन्यवाद गर्दै र यस महानहरूको हरितालिका तिज पनि भएको हुँदा आज हामी सम्पूर्ण दिदीबहिनीहरूलाई शुभकामना, सम्पूर्ण हाम्रा बाआमाहरूलाई शुभकामना भन्न पनि चाहन्छु। त्यसै गरी अब हाम्रो करिब यो 7 वर्षमा लागिसक्दा हाम्रो बाबाहरू करिब 300 को हाराहारीमा हाम्रो ज्येष्ठ नागरिक मिलन केन्द्रमा दर्ता हुनुभएको छ। अझै हाम्रो 50-60 जना बुवा आमाहरू त देहान्त भएर पनि गइसक्नुभयो। उहाँहरूलाई पनि सम्झना गर्दै म मेरो यो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। जय ज्येष्ठ नागरिक मिलन केन्द्र।
र आजको यस दरखाने तथा सम्मान कार्यक्रमलाई दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनुहुनको निमित्त म आजका प्रमुख आमन्त्रित पोखरा महानगरपालिकाका उपप्रमुख मन्जु देवी गुरुङ दिदीलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। प्रमुख अतिथिज्यूले दीप प्रज्वलन गरी आजको यो दरखाने सम्मान कार्यक्रमलाई समुद्घाटन गर्दै हुनुहुन्छ। एकपल्ट फेरि जोरदार तालीको म अपेक्षा गर्छु। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई। उहाँको दीर्घ जीवन र सुस्वास्थ्यको हामी मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ लेफ्टिनेन्ट कर्णल जेपी क्रसज्यूप्रति, र उहाँलाई सल लगाएर यो दोसल्ला ओढाएर सम्मान गरिदिनुको निमित्त म आजका हाम्रा सभा अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
र यो सम्मान पत्र प्रदान गरेर उहाँलाई सम्मान गरिदिनुको निमित्त म आजका प्रमुख आमन्त्रित उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षज्यू र उहाँलाई यो सम्मान पत्र प्रदान गरी उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै हुनुहुन्छ आजका प्रमुख आमन्त्रित मन्जुदेवी गुरुङज्यू। निकै लामो समय उहाँले चाहिँ हाम्रो साथ बिताउनु भएको छ र हामी चाहन्छौँ उहाँको साथ धेरै लामो समयसम्म हामीले पाइराखौँ। बुवा 100 वर्ष पुगिसक्नुभएका शताब्दीौँ पुरुष गौप्रसाद गुरुङ बुवालाई हामी सम्मान गर्न गइरहेका छौँ र यो दोसल्ला उडाएर सम्मान गरिदिनुको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु भने यो सम्मान पत्र प्रदान गरिदिनुको निमित्त आजका प्रमुख आमन्त्रित ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दुवैजना बुवाहरू लेफ्टिनेन्ट कर्नल जेपी क्रस, त्यस्तै गरी गौप्रसाद गुरुङ बुवालाई आज हामी सम्मान गर्दैछौँ। दुवैजना बुवाहरू ज्यादै हंसमुख हुनुहुन्छ, रसिलो हुनुहुन्छ। कुनै पनि गीत बज्यो भने उहाँहरू नाच्न थालिहाल्नुहुन्छ। अहिले हामी उहाँको नाच पनि हेर्नेछौँ। यति बेला गौप्रसाद बुवालाई हामीले सम्मान गर्न पाउँदा हामी सबै रामबजार जेष्ठ नागरिक मिलन केन्द्र गौरवको अनुभव गरिरहेका छौँ। र अब हामी सम्पूर्ण आमाहरूको तर्फबाट एकजना आमा जसले सबैभन्दा धेरै वसन्त पार गर्नुभएको छ, धेरै वर्ष पार गर्नुभएको छ, त्यो आमालाई हामी सम्मान गर्न गइरहेका छौँ। 91औं वर्षमा प्रवेश गर्नुभएका हाम्रा आमा सन्तमाया गुरुङ आमालाई हामी सम्मान गर्न गइरहेका छौँ। पार गरिसक्नुभएका हाम्रा आदरणीय बुवा गजबहादुर गुरुङ बुवा, उहाँलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। पदाधिकारीज्यूलाई म अनुरोध गर्दछु। तयार छ न? पहिला हजुरहरूको
अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मेरो चाहिँ मौजमा आसीन सम्पूर्ण मेरो बुवा र सम्पूर्ण भद्र पुरुष, भद्र महिला, सज्जनबिन, विद्वान, वरिष्ठ सम्पूर्णमा मेरो चाहिँ 80 वर्ष नागेका जति सबै मेरो बुवाहरू हुनुहुन्छ, बुवा मुवाहरू। उहाँलाई मेरो शिर नुहाएर ढोक छ। उहाँहरूको झनै लामो आयु होस्, हामीले सधैँभरि यसरी देख्न पाऊँ र सम्पूर्णलाई मेरो न्यानो अभिवादन नमन टक्र्याउन चाहेँ। र आज हरितालिका तिज रमाइलो इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस् हजुरहरूलाई। अब यही सन्दर्भमा अब यस्तै मिलन केन्द्र ज्येष्ठ नागरिकमा म पनि आबद्ध भएको छु र सम्पूर्णलाई मेरो हृदयदेखि नै मुरी मुरी धन्यवाद। हामीलाई यत्रो चाहिँ जुटाउने, हामीलाई सबै यत्रोजनालाई जुटाउन गाह्रो हुन्छ। हाम्रो सबभन्दा धन्यवाद हाम्रो चाहिँ अध्यक्ष महोदयलाई। त्यसै गरेर हाम्रो उपमेयर मन्जु दिदी आइदिनु भयोमा धेरै धेरै चाहिँ धन्यवाद छ, धेरै धेरै सम्मान छ। सम्पूर्णलाई मेरो तर्फबाट, मेरो चाहिँ ज्येष्ठ नागरिकको तर्फबाट धेरै धेरै सम्मान, धेरै धेरै धन्यवाद दिँदै रमाइलो गर्नुहोला। रमाइलो गर्ने पनि हो हामी सबैले र बुवाहरूको आयु झनै लामो होस् भन्दै म मेरो छोटो मन्तव्य मैले यहीँ टुङ्ग्याएँ। हस्त, धन्यवाद।
धन्यवाद। हाम्रो सम्पूर्ण आमाहरूको तर्फबाट प्रतिनिधिको रूपमा कृष्ण कुमारी थापा आमाले आफ्नो भनाइहरू राखिसक्नु भएको छ र हामीले आज सम्मानित व्यक्तित्वहरूलाई, आमन्त्रित प्रमुख अतिथिहरूलाई हामीले यो पञ्चे बाजा साह्रै मिठो धुन, यो पञ्चे बाजा उपलब्ध गराएर सहयोग गरिदिनु भएकोमा म रामबजार समाज इकाइ, रामबजार इकाइ समितिप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु रामबजार जेष्ठ नागरिक मिलन केन्द्रको तर्फबाट। र उहाँलाई एउटा उपहार हामी प्रदान गर्न गइरहेका छौँ र यो उपहार सबैजना हामीले देखिरहेका छौँ। यो नेपाल मगर सङ्घ रामबजार इकाइ समितिका हाम्रा पञ्चेबाजा समूहका साथीहरूलाई हामी देखिरहेका छौँ। यो प्रतिनिधिको रूपमा हाम्रो नेतृत्व गरिरहनुहुने हरि आले मगरज्यूलाई म मञ्चमा आएर यो उपहार ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु र यो उपहार प्रदान गरिदिनु हुनको निमित्त म आजका प्रमुख आमन्त्रित मन्जु देवी दिदीलाई म हार्दिक अनुरोध गर्दछु। हरेक कार्यक्रमहरूमा रामबजार इकाइ समितिको यो पञ्चेबाजा हामीले सुन्न पाएका छौँ। पञ्चेबाजा समूहको यो एकता नम्बर पोखरा महानगरपालिका वडा नम्बर 15 का दुईजना महिला सदस्यहरूलाई पनि हामीले निम्त्याएका थियौँ। मन्दिरज्यू पाल्नु भएको छ, उहाँलाई हामी स्वागत अभिवादन गर्दछौँ। र यति बेला हाम्रो स्वागत आफ्नो भनाइहरू राखिदिनुको निमित्त म क्याप्टेन चक्रबहादुर गुरुङज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
ज्येष्ठ नागरिक मिलन केन्द्रका सचिव श्री ज्ञान थापा, ज्येष्ठ नागरिक मिलन केन्द्र रामबजारको अध्यक्ष श्री क्याप्टेन थमान थापा र मुख्य अतिथि श्रीमती मन्जु गुरुङ, उपस्थित शताब्दी पुरुषहरू जसलाई कि आज हाम्रो एउटा पिता कर्नेल देवीराज गुरु, दिदी शान्तमाया, उपस्थित सम्पूर्ण मभन्दा अग्रज दाईहरू, दिदीहरू र मेरो जमघटी साथीहरू, म पनि 83 वर्ष पुगिसकेँ र मभन्दा मुनिको भाइ बहिनीहरू सब ज्येष्ठ नागरिक हो। र यो तिजको अवसरमा खास गरेर यो हरितालिकाको तिज आइमाईहरूको भन्थे र तिजको अवसरमा मलाई पनि दुई शब्द बोल्नेको मौका पाएँ। सब परिवारप्रति शुभकामना आशिक। र मेरो एउटा कुरा भन्नै पर्ने स्थिति आयो, ज्येष्ठ नागरिक, यो ज्येष्ठ नागरिक सुरुमा आजभन्दा पहिले अलि समस्या थियो, 6-7 जना हामी बाटोमा बस्थे, चिया पिउँथ्यो आफ्नो पैसाले। यहाँ हाम्रो एउटा दाता आए महेश गुरुङ र थमन थापा, प्रेम, उहाँहरूले यसरी बस्नुहुन्न, ज्येष्ठ नागरिक जम्मा संस्था दर्ता गर्नु पर्यो भनेर सुरुवात गरे। त्यो बिचमा हामीले कठिनाइहरू धेरै गरे। एउटा घरलाई 7,000 5,000 तिरेर 2 वर्ष बसेँ। त्यस बिचमा रामबजार आमा समूह त्यहाँको बाबाहरूले चाहिँ उहाँ जग्गा उपलब्ध गराइदिनु भयो र हामी त्यो संस्थामा आएँ। र त्यही संस्थामा आउँदाखेरि हामीलाई बस्नुको समस्या, टोइलेटको समस्या, दर्ता गर्नुको समस्याहरू हुँदाखेरि भन्नै पर्ने कुरा भएर भनेको हामीलाई यहाँ धेरै विरोध गरे। र त्यस विषयमा 10 नम्बरको वडाको पुरानो वडा अध्यक्ष उहाँकोले पनि सहयोग गरे र उहाँको सदस्यले पनि सहयोग गरेको हुनाले र नगरपालिकामा खास गरेर अहिलेको उपमेयर श्रीमती मन्जु गुरुङले त्यो संस्थालाई दर्ता गर्नुको लागि हामी एप्लिकेसन गएको थिएँ र उहाँले मद्दत गर्यो, यो संस्था जम्यो। र यो संस्थालाई फेरि भन्नै पर्ने हुँदाखेरि यो संस्थालाई 10 नम्बर वडाबाट ट्रस्ट हालिदिएको छ। र फेरि अर्को टोइलेटको समस्या गर्यो, टोइलेटलाई प्रदेश सरकारबाट नरदेवी पुनको जसले मद्दत गरेर टोइलेट पनि बनाए, दाताले भाँडाकुँडा पनि दिए। र अहिले यो संस्थामा 257-58 जना मान्छे छ, ज्येष्ठ नागरिकहरू, अरू कति दाइ हाम्रो दाइ दिदीहरू हामीभन्दा सानो पनि बिदा भएर गयो स्वर्गमा, उहाँलाई सबै माथिको भगवान्ले हेरोस्। र मैले भन्नै पर्ने कुरा हो, त्यहाँ एउटा दाता आएको छ, यो ट्रस्टमाथि थप्नु पर्यो, समस्या पर्यो, जग्गा आँटिन भनेर त्यो संस्था तपाईँको यो केसीको छोराले भनेको छ र अलिकति गाली मैले त्यहाँ दिएको छैन। र अहिले को वडा अध्यक्षलाई पनि भनिसकेछ, उहाँले पनि ओभर सेफ्टी इन्जिनियर पठाएर सर्वे गर्छु भनेर भनेको छ, किन पठाएन त्यो वहीँ यहीँ आइपुग्नु भएको छ। र त्यो ट्रस्ट थप्नुपर्छ। त्यो ज्येष्ठ नागरिक भनेको नेपालको एउटा सम्मान मान्छेहरू हो, उसलाई सब 10 नम्बरको मात्रै होइन, त्यो नेपालभरिको चाहे 10, 11, 14 जसको भए पनि ज्येष्ठ नागरिक हो, देशको सम्पत्ति हो, वृद्ध अवस्थामा उसलाई सेवा गर्नुपर्छ भनेर उहाँले हामीलाई त्यो मद्दत गर्नुपर्छ। दुई शब्द अलिकति फाल्टु बोले, त्यसप्रति क्षमा गर्दै हरिका कालीको तिजको अवसरमा सबैको सुख शान्ति खुसी रहोस्, सुखी रहोस्। होस् त, धन्यवाद।
यति बेला हामी माझमा हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 10 का वडा पिता वडा अध्यक्षज्यूको आगमन भएको छ। आज हामीले उहाँलाई विशेष अतिथिको रूपमा निम्ताएका छौँ र मन्दिर परियारज्यू हामी माझमा पाल्नु भएको छ। धेरै धेरै धन्यवाद छ हाम्रो कार्यक्रममा पालिदिनु भएकोमा र उहाँलाई स्वागत गर्दै अब हामी एउटा स्वागत नृत्य हामी प्रस्तुत गर्न चाहन्छौँ। आफ्नो भनाइहरू राखिदिनु हुनुको निमित्त म भूपो लेफ्टिनेन्ट कर्णल जेपी क्रसज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि र रामबजार जेष्ठ नागरिक मिलन केन्द्र भएको जति यहाँ बसेको वहाँ बसेको आशीर्वाद टक्राउनु पर्यो।
तीन कोरा देखि हुन सक्दैन। आमा र बाबु दैवीको लीला र नेपाल भगवानको देश हो। म चाहिने अहिलेको जमानामा नेपालीहरूसँग बसेको 79 वर्ष 8 महिना 22 दिन भए र नेपालमै बसेको 2032 साल फागुन महिना 17 गतेदेखि हो। त दुईजना झाँक्रेले के भनेको छ भने म र मेरो धर्मपुत्र धम्पु दोरा 400-500 वर्ष अगाडि मल्ल राजाको देशमा नेपाल केन्द्रको एउटै आमा थियो, एउटा खोपमा बस्यो र बेसरी झ्यामेर छुट्टा बिना भएर 400-500 वर्षपछि दैवीले गर्दा हामी सँगै बस्यौँ। योभन्दा ठुलो कुरा हुन सकेन मलाई। र 2003 साल विक्रम सम्वत चाहिने पद्मा शमशेर जबरा 3 सरकारले मलाई र एकजना साथीलाई निम्तो दिइबक्स्यो र चन्द्रगिरी डाँडा पुगेर नेपाल खाल्टा हेर्दाखेरि उहाँ चाहिँ चम्बुक चाहिँ फलाम र बुझिन किन कसरी यस्तै भयो भनेर। र दुईजना झाँक्री अघि मैले भनेको पुनर्जन्म भएर आफ्नै घर फर्केर आएकै हो भनेर गर्दाखेरि पुनर्जन्ममा नागरिकता पाएर हजुरहरूसँग कतिलो मान्छेसँग बसेर योभन्दा ठुलो कुरा मलाई याद छैन। र हजुरहरूले मेरो मर्निङ वकमा कोभिडले थुनेभन्दा पहिला धेरै राम्रो मिलिजुली हुँदै गर्दै लाँदै आभारी नै छु। गर्दाखेरि लम्बो चौडो किन गर्ने, यस्तै व्यवस्था मिलाएको धन्यवाद टक्राउनै पर्यो, सानो कुरा होइन, आभारी नै छु। र अभागी अझै 100 बाँच्नु सक्दैन, त्यसो भए अहिले भनिराखौँ भनेर। र अन्तिम हजुरहरूलाई र हजुरको सबै परिवारलाई एउटा सानो प्रार्थना टक्राउनु पर्यो। बर जस्तो तपोस्, दुब जस्तो मर्नुहोस्, केरा जस्तो काँजियोस्। जय जय जय।
हामीले निम्ताएका थियौँ हाम्रै वडा पिता वडा नम्बर 10 का वडा अध्यक्ष राजेश गुरुङ सरलाई। म हाम्रो विशेष अतिथिज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रममा अध्यक्षता ग्रहण गरिराख्नुभएका यस ज्येष्ठ नागरिक मिलन केन्द्रका अग्रज बुवा, त्यसै गरी आजका प्रमुख अतिथि पोखरा महानगरपालिकाका उपमेयर मन्जुदेवी गुरुङज्यू, त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 15 का महिला सदस्य मन्दिरा बहिनीज्यू, मैले देखेँ मन्दिरा बहिनीलाई, र त्यसै गरी मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, ज्येष्ठ नागरिक मिलन केन्द्रका पदाधिकारीज्यूहरू र सम्पूर्ण बाबा आमाहरूमा स्वीकार्नुहोस् नमस्कार। आज रामबजार ज्येष्ठ नागरिक मिलन केन्द्रले दरखाने तथा सम्मान कार्यक्रम राखेर जुन चाहिँ मलाई एउटा विशेष अतिथिको रूपमा निमन्त्रणा दिनुभयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट, पोखरा महानगरपालिका वडा नम्बर 10 को तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ हजुरहरूसँग बसिरहँ जस्तो लागेको थियो, तर के गर्नु, वडामा सेवाग्राही हजुरहरू जस्तै सेवाग्राहीहरूले बोलाएको बोलाइ भएर मोबाइल बजेको बजै छ, त्यस कारणले गर्दा म यहाँबाट निस्केर जानुपर्ने हुन्छ। र अहिले भर्खरै मात्र एकजना बुवाले भन्नुभएको थियो, जुन चाहिँ नि त्यहाँको ट्रस्टको माथि थप्नको लागि को विषयमा र त्यो विषयमा एकजना तपाईँहरूलाई जानकारी गराउनै पर्छ। मैले त्यही ज्येष्ठ नागरिक मिलन केन्द्रसँगै जोडिएको एकजना जुन घरका जग्गा धनीले जुन निवेदन वडामा दिनुभएको थियो, त्यस कारणले गर्दा त्यो निवेदनले गर्दाखेरि पनि म अगाडि बढ्न सकिरहेको छैन। किनभने तपाईँहरूलाई ढाँट्नुपर्ने कुरो यहाँ केही पनि छैन, किनकि यहाँ उपमेयरज्यू हुनुहुन्छ, 15को चाहिँ वडा सदस्यज्यू हुनुहुन्छ। हामी नियम विपरीत जाने बित्तिकै हामीलाई हाम्रै आफ्नै मान्छेले चाहिँ अख्तियार हाल्ने, मुद्दा हाल्ने काम गरिराखेको छ। त्यस कारणले हामीले धेरै बचेर हिँड्नुपर्ने भइरहेको छ जनप्रतिनिधिहरूलाई। मेरो उद्देश्य भनेको हाम्रो बाबा आमाको लागि चाहिँ त्यो ट्रस्ट बनाउनु हुँदैन भन्ने एक रति पनि छैन। मेरो चाहना भनेको बन्नुपर्छ भन्ने छ, तर त्यो निवेदन दिने व्यक्तिलाई एउटा चित्त बुझाएर समझदारीमा ल्याएर हामीले अगाडि बढ्नुपर्छ भन्ने मैले सोचेको छु। र मैले प्राविधिक लगेर इन्जिनियरहरूको लगेर पनि देखाइसकेँ, अमिन लगेर पनि नापिसकेँ र बाँकी त्यति मात्र छ। हाम्रो सजियारीलाई चाहिँ हामीले कसरी हुन्छ मनाऊ र अनि पछि ट्रस्ट पनि बनाऊ भन्नेमा म भन्न चाहन्छु। र यहाँहरूलाई तिज, हरितालिका तिजको उपलक्ष्यमा बाबा आमा सम्पूर्ण उपस्थितलाई चाहिँ मेरो शुभकामना भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार।
पोखरा महानगरपालिका वडा नम्बर 15 का महिला सदस्य सेतीमाया गुरुङज्यूको आगमन भएको छ। उहाँलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो रामबजार जेष्ठ नागरिक मिलन केन्द्रलाई परिकल्पना गरेर र हाम्रो यो परिकल्पनाकारमा अर्को एकजना दाजु हुनुहुन्छ, क्याप्टेन सुब्दार मेजर प्रेमबहादुर गुरुङज्यू। उहाँ भर्खर आउनुभएको छ यो व्हिल चेयरमा र उहाँलाई पनि म यति बेला धेरै धेरै स्वागत सम्मान गर्न चाहन्छु। तयार भइसकेको छ, उहाँहरू गइसक्नु भएको रहेछ। र।
आफ्नो भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
तीज विशेष सँगसँगै सम्मान कार्यक्रमको सभाध्यक्ष, यो संस्थाको अध्यक्ष थमन सिंह थापाज्यू, विशेष अतिथि पोखरा महानगरपालिका वडा नम्बर 10 को वडा अध्यक्ष राजेश गुरुङज्यू, त्यसै गरेर वडा नम्बर 15 को जनप्रतिनिधिद्वय मन्दिरा परियार र सेतीमाया गुरुङज्यू, र आज सम्मानित हुनुभएका हाम्रो अग्रज व्यक्तित्वहरू मञ्चमा हुनुहुन्छ, उहाँहरूलाई सम्मान व्यक्त गर्दै म सम्पूर्ण उपस्थित आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू सबैजनालाई नमस्कार, अभिवादन, सम्मान व्यक्त गर्न चाहन्छु। आज रामबजार जेष्ठ नागरिक मिलन केन्द्रले आउँदै गरेको हरितालिका तीजको अवसरमा यो ज्येष्ठ नागरिकहरूलाई सम्मान सँगसँगै आफ्नो मौलिक संस्कृतिलाई संरक्षण गर्ने उद्देश्यले दरखाने कार्यक्रमको आयोजना गरेको छ र यो कार्यक्रममा मलाई आमन्त्रण गरेर तपाईहरूसँग सहभागी हुने अवसर प्रदान गरेकोमा आयोजकप्रति म नमन व्यक्त गर्न चाहन्छु। हामी वास्तवमा नेपाली होइन, हामी मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव भन्ने संस्कार चाहिँ लिएर बसेको, जन्मिएको, हुर्किएको नेपालीहरू हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ। ज्येष्ठ नागरिकहरू भनेको जिउँदो इतिहास हो, उहाँहरू भनेको भगवान हो। भगवानलाई पूजा गरेर, मन्दिरमा गएर पूजा गरेर चाहिँ पुण्य मिल्छ मिल्दैन त्यो मलाई थाहा छैन, तर हामी एउटा आस्थाको कुरो हो, भगवान मान्छौँ, मन्दिरमा जान्छौँ, पूजा गर्छौँ। तर मलाई के लाग्छ भनेदेखि यी जिउँदा भगवानहरूलाई हामीले चाहिँ खुसी बनाउन सक्यो भने, सम्मान गरेर माया गरेर उहाँलाई खुसी बनाएर पाल्न सक्यो भने त्यो जति ठुलो चाहिँ पुण्य अरू होइन जस्तो मलाई लाग्छ। तपाईँहरूले यो ज्येष्ठ नागरिक मिलन केन्द्रले एकदमै राम्रो कार्यक्रम गरेको छ। अरू दिनहरूमा पनि ज्येष्ठ नागरिकहरूलाई चाहिँ त्यहाँ गएर राम्रोसँग बस्ने व्यवस्था सबै राम्रो कुरा गर्दै आएको छ। यसले पक्कै पनि राम्रो सन्देश दिनेछ। यो पोखरा महानगरपालिकाको 33वटा वडाहरूमा मलाई लाग्छ यो ज्येष्ठ नागरिक मिलन केन्द्रले राम्रो कार्य गरेर अगाडि बढिरहेको छ। आगामी दिनमा पनि यसरी ज्येष्ठ नागरिकहरूको सेवामा समर्पित हुँदै राम्रो कार्य गरेर जान सकोस्। अघि हाम्रो राजेश भाइले केही कुराहरू, वडा नम्बर 10 को वडा अध्यक्ष राजेश भाइले पनि केही कुराहरू राख्नुभएको छ। यो संस्थाको चाहिँ विकासको लागि, यो संस्थाको संरक्षणको लागि वडा नम्बर 10, हाम्रो वडा नम्बर 15बाट जनप्रतिनिधि बहिनीहरू दुईजना पनि आउनुभएको छ। हाम्रो तर्फबाट पक्कै पनि हामीले गर्न पर्ने साथ सहयोग तपाईँहरूलाई रहनेछ। मैले यो प्रतिबद्धता पनि जाहेर गरेँ। र आज तीजको कार्यक्रम विशेष गरेर तीजको चाहिँ धार्मिक हिसाबले तीज चाहिँ पार्वती र शिवको चाहिँ वैवाहिक सम्बन्धको विषयलाई चाहिँ धार्मिक हिसाबले पूजाआजा गरिन्छ भने मौलिक संस्कृति हो, जुन संस्कृतिमा चाहिँ माइती र चेलीको सम्बन्धलाई अझै गाढा बनाउने, अझै प्रगाढ बनाउने, नजिक बनाउने खालको यो पर्व हो। त्यसैले यो पर्वमा आज दरखाने कार्यक्रम पनि राखेको छ। यो पर्वले माइती र चेलीको सम्बन्धलाई अझ गाढा बनाएर लैजान सकोस्। हामी तीज मनाउने क्रममा भड्किलो बनाउँछौँ, खर्चिलो बनाउँछौँ, त्यो खालको होइन, सादा सरल ढङ्गले आत्मीयता साटोसाट गरेर मनाउने पर्वको रूपमा यो विकास होस् भन्ने म चाहिँ यहाँहरू समक्ष अनुरोध आग्रह गर्दै फेरि पनि आज सम्मानित हुनुभएका आदरणीय बुबा लेफ्टिनेन्ट कर्नेल जेपी क्रासज्यू, सँगसँगै आदरणीय बाबा गौप्रसाद गुरुङज्यू र आदरणीय आमा शान्तमाया गुरुङज्यू लगायत सम्पूर्ण ज्येष्ठ नागरिकहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना गर्दै म यो संस्थाप्रति, आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै सबैजनालाई तीजको शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हाम्रा आजका सभा अध्यक्षज्यूलाई अनुरोध गर्दछु र आजका प्रमुख अतिथिज्यूलाई यो मायाको चिनो ग्रहण गरिदिनु निमित्त म हार्दिक अनुरोध गर्दछु। क्याप्टेन थमन सिंह थापाजी र यो ग्रहण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यति भन्दै निमित्त म अध्यक्षज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। रामबजार जेष्ठ नागरिक मिलन केन्द्रका सचिव मेरो भाइ ज्ञानबहादुर सरलाई। आज रामबजार जेष्ठ नागरिक मिलन केन्द्रको म अध्यक्ष लगायत सम्पूर्ण बाबाआमा सल्लाहकारजीहरू कार्य समितिहरू एकदमै भाग्यमानी छौँ। किन भाग्यमानी छौँ भने हाम्रो संस्था खडा भएपछि हामीले 4जना अग्रजहरूलाई सम्मान गर्न पाएका छौँ। त्योभन्दा पहिला क्याप्टेन कुलबहादुर गुरुङ अहिले स्वर्गवास हुनुभयो, उहाँ 103 पुग्नु भएको थियो। अर्को आमा तुलसी माया गुरुङ हुनुहुन्थ्यो, उहाँ 103 वर्ष पुग्नु भएको थियो, अनि उहाँ पनि स्वर्गवास हुनुभयो। आज दुईजना बाहरू सम्मान गर्न पाउँदा हामी एकदमै भाग्यमानी संस्था ठानेको छु। आज दर खाने तथा सम्मान कार्यक्रमका प्रमुख अतिथिज्यू पोखरा महानगरपालिकाका उपमेयर मन्जु देवी गुरुङज्यू, विशेष अतिथि 10 नम्बर वडाका अध्यक्ष राजेश गुरुङज्यू, आज सम्मानित हुने दुईटा जिउँदो भगवान अग्रज लेफ्टिनेन्ट कर्नल जेबी बा, साथमा गौप्रसाद गुरुङ बा र 91 वसन्त पार गर्नुभएका हाम्रो संस्थाको आमा सन्तमाया गुरुङ आमाज्यूलाई सम्मान गर्न पाउँदा हामी एकदम भाग्यमानी ठानेका छौँ। र मञ्चमा बस्नुहुने अतिथिज्यूहरू, अग्रज बा आमा, सम्पूर्ण यस रामबजार जेष्ठ नागरिक मिलन केन्द्रको बाबा आमा, सल्लाहकारज्यूहरू, कार्य समितिज्यूहरू, भलन्टियर दिदीबहिनीहरू सबैलाई रामबजार जेष्ठ नागरिक मिलन केन्द्रको तर्फबाट र म अध्यक्ष क्याप्टेन थमसिंहको तर्फबाट सबसे पहिला बाबालाई म ढोक गर्न चाहन्छु र सबैलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। आज यो रामबजार जेष्ठ नागरिक मिलन केन्द्रलाई खडा गर्ने मेन मान्छे 2074 साल मङ्सिरको 12 गते रामबजारको चौतारामा हामीले एक आम सभा गरेर त्यसमा अध्यक्ष चाहिन्छ भनेर हामीले लेफ्टिनेन्ट कर्नल जेबी क्रस बालाई ल्याएर चौतारामा बसेर हामीले आम सभा गरेका थियौँ। ल हे आजदेखि हामीले रामबजारमा ज्येष्ठ नागरिक खोल्ने भयो भनेर हामीले आह्वान गरेर सम्पूर्णलाई हामीले त्यहाँ बोलाएका थियौँ। मलाई याद छ त्यो दिन दिनभरि लागेको थियो। त्यतिखेर हाम्रो महेश सर अहिले हुनुहुन्न, युकेमा हुनुहुन्छ। उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँले भन्नुभयो मलाई कि क्याप्टेन, यही बेलामा हामीले पैसा पनि उठाउनुपर्छ, न त कसरी संस्था चलाउने भनेर महेश सरले माइक समातेर एनाउन्स गरिदिनु भयो। मलाई याद छ त्यो दिनमा 3,65,336 रुपियाँ उठेको थियो। अनि त्यही दिनमा हामीले भाडामा बसेका थियौँ, एउटा सानो कोठा महिनाको 7,000 दिएर। त्यही दिनमा हामीले जेबी क्रस बाला लगेर रिबन काट्न बसेर त्यो कोठाको हामीले उद्घाटन गरेको थियौँ। त्यतिखेर टोटल हामी चाहिँ 18 जना बाबामा हुनुहुन्थ्यो। अहिले यस संस्थामा 366 जना बाबामा हुनुहुन्छ, त्यसमा 52 जना स्वर्गवास हुनुभयो। म यहीँबाट उहाँलाई श्रद्धाञ्जली गर्न चाहन्छु। अर्को जुन हामी भाडामा बसेका थियौँ, वडा नम्बर 10 का अध्यक्ष राजकुमार गुरुङज्यू र यहाँ बस्नु भएको छ हाम्रो भाइ समरबहादुर श्रेष्ठज्यूको पहलमा हामीलाई त्यो जग्गा दिनुभयो। ल अब ज्येष्ठ नागरिक तपाईँले यहाँ बसाल्नु भनेर हामीलाई थाहा थिएन। हामी सबै धेरै भुकु छौँ, कसैले नेपालको कानुन के हो, नेपालको स्थिति के हो, रीति के हो, हामीलाई थाहा थिएन। जग्गा पायो भयो, हामी काम गर्न सुरु गरौँ। त्यहाँ विरोध भयो। अनि हामी दासबा यहीँ हुनुहुन्छ, दासबा लगायत 7-8 जना बाबामा मिलेर हामी हाम्रो अहिले प्रमुख अतिथि म्याडमको अफिसमा गयौँ। म्याडमलाई हामीले आफ्नो गुनासो राख्यौँ अनि म्याडमले भन्नुभयो हुन्छ म त्यो ठाउँमा आएर हेर्छु अनि म तपाईँहरूलाई भन्छु भनेर भन्नुभयो। भोलिपल्ट तुरुन्तै म्याडम आउनुभयो, ठिक 10:15 बजे आएर उहाँले हेर्नुभयो अनि मलाई भन्नुभयो अनि बाबालाई जो सेवा दिनुपर्ने सेवा दिनुहोस्, ज्येष्ठ नागरिक मिलन केन्द्र भनेर ज्येष्ठ नागरिक बगैँचा भनेर यसलाई नाम राख्नुहोस् भनेर म्याडमले खुद भन्नुभएको थियो। अनि हामीले रामबजार जेष्ठ नागरिक बगैँचा भनेर सुरुमा टाँगेको थियौँ। आज एकदम खुसीको कुरा छ, जतिखेर यो संस्था खडा भएको थियो, खडा गर्नु भएको थियो, उहाँ व्यक्ति त्यही हुनुहुन्छ जसले हामीलाई जग्गाको लागि बोल्नु भएको थियो, प्रमुख अतिथि उहाँ पनि भइ हुनुहुन्छ। यसकारण आज हामी एकदम भाग्यमानी छौँ, दुईटै महापुरुषहरूलाई हामीले यहाँ पाएको छौँ, सम्मान गर्न पाएका छौँ। अर्को हाम्रो सन्तुमाया आमा आज सम्मानित हुनुभएको छ। उहाँ बिचरा बैशाखीमा हिँड्नुहुन्छ तर पनि डेली बिहान पनि आउनुहुन्छ, शाम पनि आउनुहुन्छ। हामीले आमालाई तिजको उपलक्ष्यमा सम्मान गरेका छौँ। मेरो संस्थाका आमाहरू, दिदीबहिनीहरू सबैलाई तिजको शुभकामना दिँदै मेरो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु र कार्यक्रम पनि समापन भएको घोषणा गर्न चाहन्छु। होस्, जय ज्येष्ठ नागरिक, धन्यवाद।
ल्याइदिउँला चुरा। ए पुतली नाच छम्म छम्म, ए पुतली नाच छम्म छम्म, ए पुतली नाच छम्म छम्म, ए पुतली नाच छम्म छम्म। बुझन सानो यो मनको कुरा हो कस्तो अचम्म। ए।